जेनजी आन्दोलनले अहिले नेपालको राजनैतिक परिस्थिति बिल्कुलै फरक देखिएको छ। अब जेनजी टोली आफ्नो प्रतिनिधित्व गर्ने लिडर सहित अन्तरिम सरकार गठन गर्नको लागि सेनासँग वार्तामा बस्ने भएको छ। केही समय अगाडि मात्रै पूर्व राजपरिवार, विशेष गरेर पूर्व युवराज पारस शाहबाट वार्तामा हुनुपर्ने अनिवार्य शर्तहरू भनेर उनले आफ्नो सामाजिक सञ्जाल मार्फत विभिन्न शर्तहरू सहित राखेका छन्। के के छन् त त्यहाँनिर वार्तामा हुनुपर्ने अनिवार्य शर्तहरू? पहिलो शर्तमा संसद विघटन, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रादेशिक सभा सबै विघटनको कुरा राखिएको छ। र दोस्रो शर्तमा अन्तरिम सरकार तत्काल सक्षम, सर्वपक्षीय, निष्पक्ष र गैर राजनैतिक प्रतिनिधि सहभागी अन्तरिम सरकार राखिएको छ। तेस्रोमा नयाँ सांसदले अनुमोदन गर्ने गरी संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सबै किसिमका आरक्षण खारेजी, संसद मन्त्री हुन पमा खारेजी, हरेक किसिमको पदमा नियुक्ति गर्दा सक्षम र प्रतिस्पर्धाको आधारमा गर्नुपर्ने, सबै सरकारी निकायमा आबद्ध व्यक्तिहरूको छोराछोरी अनिवार्य सरकारी विद्यालयमै पढ्नुपर्ने, विशेष प्रतिभाशाली र विशेष आवश्यकता नभई सरकारी निकायमा आबद्धहरूको सन्तान विदेशमा बस्न नपाउने प्रावधान, विगतको 5 विकास क्षेत्र जस्तै र सोही संरचनामै हुने गरी 5वटा मात्र प्रादेशिक संरचनाको व्यवस्था, भ्रष्टाचार, बलात्कार र चेलीबेटी बेचबिखनमा दोषी ठहर प्रमाणित भएकाहरूलाई आजीवन कारावासको व्यवस्था, हिमाल पहाड तराई र सुगम दुर्गम गाउँ नगर सहर विकास विकसित सहर वर्गीकरण गरी प्रति परिवार पुग्ने र सीमित हुने गरी वैज्ञानिक सम्पत्ति हदबन्दीको व्यवस्था, स्वास्थ्य र शिक्षा पूर्ण रूपमा राज्यको स्वामित्वमा, हाललाई कक्षा 12 सम्म पूर्ण निशुल्क शिक्षा, 0 देखि 12 वर्षसम्मका बालबालिका तथा 60 वर्ष माथिकालाई पूर्ण निशुल्क स्वास्थ्यको व्यवस्था, स्थानीय सरकार अर्थात् स्थानीय प्रमुखको समेत प्रत्यक्ष निर्वाचन प्रणाली र बाँकी वडाध्यक्ष र सदस्यहरूको चयन सम्बन्धित दलहरूले पेश गर्नु भएको बन्द सूचीबाट नाम रोज्ने गरी सम्बन्धित वडामा प्राप्त मतको आधारमा निर्वाचित प्रमुखले नै पेश गरिएको बन्द सूचीबाट छान्न पाउने गरी पूर्ण समानुपातिक व्यवस्था, सङ्घीय र प्रादेशिक सरकारलाई पुरै कार्यकाल सञ्चालन गर्न पाउने गरी स्थायित्व सरकारको संरचना हुने गरी विशेष कानुनी व्यवस्था, कुनै पनि पदमा एक मान्छे दुई कार्यकाल भन्दा बढी रहन नपाउने गरी निर्वाचन र नियुक्ति प्रणालीमै स्पष्टता गर्ने गरी संवैधानिक व्यवस्था, औपचारिक शिक्षा पर्याप्त नभए पनि ज्ञान, सिप, क्षमता, प्रतिभा र अनुभव भएकाहरूलाई मात्र राष्ट्रिय सभामा वा 2046 यताका सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन, आन्दोलनकर्मीहरूलाई न्याय, मृतकलाई शहीद घोषणा, घाइतेको पूर्ण निशुल्क उपचार, शहीद र घाइते परिवारबाट न्यूनतम एकजनालाई क्षमता र योग्यताको आधारबाट रोजगारीको अवसर, अख्तियार, लोकसेवा आयोग, मानवाधिकार आयोग, महालेखा परीक्षकको कार्यालय लगायत जस्ता संवैधानिक आयोगहरूमा निजामती कर्मचारीहरूबाट नभई छुट्टै समूह बनाई स्वतन्त्र र क्षमतावान कर्मचारीहरू मात्र कार्य गर्न पाउने गरी व्यवस्थाको सुनिश्चितता, हरेक निकायमा क्षमता, योग्यता र प्रतिस्पर्धाको आधारमा युवाहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता, न्यायालयमा पूर्ण रूपमा निष्पक्ष, स्वतन्त्र, गैर राजनैतिक, उच्च नैतिकता भएकाहरूलाई मात्र नियुक्तिको व्यवस्था र न्यायाधीशहरूलाई पनि उजर उपर लाग्ने र अख्तियार लगायतको निकाय छानबिन अनुसन्धान गर्न पाउने व्यवस्था। दशौं नम्बरमा सबै तहको एकैपटक निर्वाचन सम्पन्न हुने गरी बढीमा यही मिति 2084 वैशाखभित्र स्थानीय, प्रादेशिक र सङ्घीय चुनाव सम्पन्न गरिसक्ने पूर्ण प्रतिबद्धता दिन सक्ने नेतृत्वमा मात्र अन्तरिम सरकार। सबै तहको चुनाव एकैपटक गर्न सक्दा राज्यलाई समय र खर्चमा बचत हुने भएकाले यो राखिएको भनिएको छ त्यहाँनिर। 11औंमा वैदेशिक शक्तिको प्रभावमा नपरौँ, जे जे निर्णय गर्ने हो स्वदेशी रूपमै हामी आफै गरौँ, बरु यही संविधानमा राष्ट्र प्रमुखको रूपमा राजा वा बेबी किङ स्वीकार गरौँ तर वैदेशिक हस्तक्षेप स्वीकार नगरौँ भनेर पूर्व युवराज पारस शाहले राखेको यो सामाजिक सञ्जालमा स्ट्याटस। तपाईँलाई यस विषयमा आफ्नो प्रतिक्रिया के छ राखिदिनु होला।